जेनजी विद्रोह भइसकेपछि देशको प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई हेरिएको थियो। उहाँले त्यो पदलाई अस्वीकार गर्नुभयो। अर्को उहाँमाथि लागेको आरोप र जनताको अपेक्षा जेनजी घाइतेहरूलाई भेट्न जानु पर्थ्यो भन्ने, अथवा ती शहीदहरूलाई अन्तिम श्रद्धाञ्जली दिनको लागि पशुपति जानु पर्थ्यो भन्ने पनि थियो। बालेन शाह किन यी कुराहरूमा सहभागी हुनु भएन?
पहिलो कुरा त्यतिखेरको घटना, त्यतिखेरको जुन किसिमले विकास भयो जेनजी आन्दोलनदेखि लिएर त्यसपछिको घटनाक्रम, त्यो एकदमै संवेदनशील घटना हो। बालेन किन प्रधानमन्त्री बन्न स्वीकार गर्नु भएन भन्ने कुरामा क्राइसिसमा भएको बेला बालेनले आफूभन्दा चाहिँ त्यो 6 महिनाको लागि अन्तरिम सरकारमा चाहिँ आफूभन्दा उपयुक्त अरू कोही हुनसक्छ भन्ने किसिमले पनि सोचेको हो। उहाँ चाहिँ म आउँदै गर्दाखेरि लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर नै आउँछु होइन, लोकतन्त्रलाई मान्ने मान्छे हो, पद्धतिलाई मान्ने मान्छे हो, लोकतान्त्रिक पद्धतिबाट नै आउँछु, तर त्योभन्दा अगाडि चाहिँ यो अन्तरिम सरकार सम्हाल्नको लागि अरू कोही उपयुक्त प्रधानमन्त्री हुन्छ भनेर सोचेको नि हो। र सुशीला कार्कीले जुन हिसाबले अहिले काम गर्नुभएको छ त्यो त एकदमै कमेन्डेबल नै छ। उहाँले एकदमै राम्रो तरिकाले सबै कुरा ह्यान्डल गर्नुभएको छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा उहाँको मूल इच्छा भनेको लोकतान्त्रिक पद्धतिबाट
बालेन शाहलाई प्रस्ताव त आएको हो नि होइन?
प्रस्ताव आएको हो, धेरै अपेक्षा पनि भएको हो होइन। उहाँले त्यतिखेर चाहेको भए प्रधानमन्त्री हुन सक्नु पनि हुन्थ्यो, तर उहाँ चाहिँ एउटा पद्धतिबाट लोकतान्त्रिक पद्धतिबाट निर्वाचित भएर आउँ भनेर नै सोचेर नै।
त्यस्तो एउटा क्षण पनि आयो कि होइन ल म देशको नेतृत्व गर्छु, तपाईँहरूले त्यो सुझाव दिने बेलामा पनि जानुहोस्, यो पटक नेतृत्व लिनुहोस् भन्ने खालको त्यो सुझाव कसैले दिएन तपाईँको टिमबाट पनि?
यदि त्यो पावर भ्याक्युम धेरै लामो टाइमसम्म भएको भए त्यो बाटोबाट जानुपर्ने हुन सक्थ्यो, तर त्यो पावर भ्याक्युम चाहिँ सुशीला कार्की आइसकेर त्यो क्लोज भएको हुनाले हामीले त्यो बाटो जानु परेन। तर कोही नभएको भए, पावर भ्याक्युम लामो टाइमसम्म भएको भए जान पनि आवश्यक हुन्थ्यो, त्यसको बारेमा छलफल पनि भएको हो। तर सुशीला कार्कीजी उहाँ आइसकेपछि उहाँले राम्रैसँग त्यो भ्याक्युमलाई बन्द गरिदिनु भयो र राम्रोसँग काम
यदि सुशीला कार्की प्रधानमन्त्री बन्नको लागि तयार नभएको भए बालेन शाह जानुपर्ने हुन्थ्यो, उहाँ तयार हुनुहुन्थ्यो?
सुशीला कार्की नभएको भए अप्सन अरू पनि कोही अप्सन हुन्थ्यो होला, कोही पनि नभएको भए उहाँ आउनुपर्ने अवस्था हुन सक्थ्यो।